सम्पूर्णलाई स्वागत छ। म रमेश कठायत। आज हामीसँग एकजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। तपाईँले हेरिराख्नु भएको छ, सायद तपाईँले चिनिसक्नु भएको होला, उहाँलाई नचिन्ने सायदै कमै छन्। नेपालका राजनीतिज्ञ मध्येमा चर्चामा आइरहने राजनीतिज्ञ मध्येमा उहाँ पर्नुहुन्छ। लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लागिरहनु भएको र विशेष गरी उहाँलाई पछिल्लो समय संघीयता आइसकेपछि उहाँलाई चिन्ने भनेको मान्छेले चाहिँ संघीयता विरोधी प्रखर वक्ताको रूपमा पनि उहाँलाई चिन्दछन् र अहिले बागलुङ क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सांसद पनि उहाँ हुनुहुन्छ भने जनमोर्चाको अध्यक्ष पनि उहाँ हुनुहुन्छ, चित्र बहादुर केसी। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिकै छु।
हरेक समय तपाईँ यो लामो अवधि कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो, सदैव तपाईँ चर्चाको विषयमा रहनु भएको छ। पछिल्लो समय नेपालमा संघीयता आइसकेपछि तपाईँ संघीयताको चाहिँ प्रखर विरोधीको रूपमा मान्छेले चिन्नुहुन्छ। खासमा चाहिँ संघीयता खराबै हो कि कारण के हुनसक्छ? म यसरी तपाईँ सुरुवात यसरी मैले गरेँ, तपाईँको संघीयता खराबै हो कि विरोधका लागि विरोध मात्र हो तपाईँले?
नाइ, तपाईँले सुरुमा बोल्ने बेलामा चाहिँ संघीयता विरोधी भन्नुभयो, त्यही मिलेन।
मिलेन।
नेपालमा संघीयता हुन्न भन्नु र सङ्घीय प्रणाली विरोधी हुन त बेग्लै कुरा हो नि। सङ्घीय प्रणालीको म विरोधी होइन नि। संसारमा चाहिँ 29 देशमा सङ्घीय प्रणाली छ।
हजुर,
सङ्घीय प्रणाली यो संसारमा लागू भएको 900 वर्ष भयो।
900 वर्ष।
900 वर्ष भयो यो संसारमा सङ्घीय प्रणाली लागू भएको।
हजुर,
त्यस कारणले सङ्घीय प्रणाली नेपालमा हुन्न सम्भव छैन भन्नु र सङ्घीय प्रणालीकै विरोधी भन्नु बेग्लै कुरा भयो नि, होइन?
मैले नेपालको चाहिँ परिप्रेक्ष्यमा भनेको हो तपाईँलाई मैले।
हो, तपाईँले त्यसो भन्नु हो। संघीयता नेपालमा हुन्न भन्नु र सङ्घीय प्रणाली विरोधी धेरै जसो मुखा त्यही छ। चित्रबहादुर भनेको संघीयता विरोधी हो, त्यस्तो त होइन नि।
हजुर हजुर।
नेपालमा हुन्न भने हो। अब भनौँ न, अमेरिकामा संघीयता चाहिएको थियो, त्यहाँ चाहिँ 13वटा मुलुक अलग अलग थिए। सङ्घीय प्रणालीमा जाँदाखेरि चाहिँ एक ठाउँ हुने किसिमले उनीहरूले चाहिँ सङ्घीय प्रणालीमा गए। अब त्यस्तै अब कति देशहरू छन् जहाँ सङ्घीय प्रणाली छरिएर रहेका देशहरूलाई एक ठाउँ ल्याउनको लागि सङ्घीय प्रणाली हो। हाम्रो यो काम त उहिले पुरा भइसक्यो। अरू देशमा चाहिँ छरिएर रहेका देशहरूलाई एक ठाउँ ल्याउन सङ्घीय प्रणाली, नेपालमा चाहिँ एक ठाउँमा भइसक्यो मुलुकलाई टुक्र्याएर सङ्घीय प्रणाली, उल्टो।
जस्तो मैले त हजुरले भन्नुभयो लगभग 230वटा देश जति छन् भन्छन् विश्वमा, होइन? अब संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको चाहिँ सायद 193, 100 कति यस्तै यति जति छ।
93 छन्।
तर यति मध्येमा चाहिँ 29वटा देशहरू जो संघीयता लागू भएको छ, धेरै जस्ता देशहरू सफल र सक्षम छन्, जस्तो अमेरिका, इन्डिया, होइन, थुप्रै देशहरू सक्षम छन्। नेपालमा चाहिँ कारण के हो भनेको मैले 1 2 3 बुँदागत रूपमा भन्दाखेरि यो कारणले चाहिँ संघीयता चाहिँ सफल हुँदैन, संघीयता चाहिँ धान्न सक्दैन देशले भन्ने कारणहरू के हुन सक्छन्?
नै सबभन्दा ठुलो कारण त छरिएर रहेका देशहरूलाई एक ठाउँ बनाउन सङ्घीय प्रणालीको आविष्कार भयो, होइन?
हजुर।
नेपालमा त्यो छरिएर रहेका 22 24 राज्यहरू त नेपालमा एकीकरण भइसक्यो नि। अब एकीकरण भएको एकात्मक देशलाई टुक्र्याएर सङ्घीयतामा लाने त यो त भयङ्कर षड्यन्त्र हो नि, बदमासी हो नि, यो चाहिँदै नचाहिने कुरा हो नि। छरिएर रहेका देशहरूलाई एक ठाउँ ल्याउनको लागि सङ्घीय प्रणाली हो। एक ठाउँ आइसक्यो, 22 24 राज्य त एक ठाउँ आइसके, त्यस कारणले यसलाई एक ठाउँ आएको राज्यलाई टुक्र्याएर सङ्घमा लाने, प्रदेश बनाउने, यो त अत्यन्त चाहिँ गलत बाटो हो, एउटा कुरा। दोस्रो कुरा, आर्थिक रूपले एउटा संसद, केन्द्रको एउटा संसद, एउटा मन्त्रीमण्डल त्यो चलाउन नसक्ने हामी छौँ अहिले। कति ऋण छ नेपाली जनतालाई? 26 खर्ब ऋण छ। विश्व ब्याङ्कमा 6 खर्ब छ। ल हेर्नुहोस्, अरू यस्तै विभिन्न अन्तर्राष्ट्रिय तपाईँ चाहिँ अब यो चाहिँ उबाट आर्थिकबाट चाहिँ ठुलो ऋणमा चाहिँ नेपाल परेको छ। अब पहिले यो सङ्घीय प्रणाली ल्याउनुभन्दा पहिले एक ठाउँ मात्रै नेपालमा केन्द्रमा मन्त्रीमण्डल थियो, एक ठाउँ सांसद थिए। अब त्यस्तो देशलाई टुक्र्याएर त्यसलाई चाहिँ अब मैले भन्ने गरेको छु, अब बागमती प्रदेशभित्र दुईटा सांसद, बानेश्वरमा एउटा अनि अर्को कहाँ छ, यहीँ बागमतीभित्रै छ, हेटौँडामा छ भन्नु न। अब त्यो मन्त्रीमण्डल र तपाईँको चाहिँ यहाँ अब बानेश्वर यो सिंहदरबारको मन्त्रीमण्डलको छुट्टा छुट्टै काम के हो? अनि यति धेरै चाहिँ अब मन्त्रीहरू, यति ठुलो चाहिँ अब सांसदको सङ्ख्या, यो नेपाली जनताले धान्ने के गरियो? त्यसो भएको हुनाले प्रणालीप्रतिको चाहिँ हाम्रो ऊ होइन, विरोध होइन।
नेपालले धान्न सक्दैन भन्ने छ।
नेपालले धान्न सक्दैन र नेपालको राष्ट्रियतामाथि पनि खतरा छ। त्यो 46 सालको 47 सालको संविधान खारेज भइसकेपछि अन्तरिम संविधान आयो आएन। यो नेपाललाई एकात्मक प्रणालीमा लाने कि सङ्घात्मक प्रणालीमा लाने भन्ने कुरा त संविधान सभाको अधिकार हो नि। के गरे बदमासी चलाखी विदेशीहरूले भने अन्तरिम संविधानमा अब यसलाई चाहिँ सङ्घीय प्रणालीमा लाने भनेर लेखाइहाले। हेर्नु, जबरजस्ती हो त्यो, षड्यन्त्र थियो त्यो। संविधान सभाले चाहिँ सङ्घमा नलैजाला भन्ने डरले उनीहरूले लेखाए, पहिले लेखाए नि।
पहिले लेखाए।
संविधान सभाको चुनाव हुँदै थियो, यो देशलाई सङ्घात्मक प्रणालीमा लाने कि एकात्मक प्रणाली कायम गर्ने भन्ने कुरा त संविधान सभाको अधिकार हो। त्यो पहिले किन खोसे भनेर भन्दाखेरि जस्तो चाहिँ सङ्घमा लैसकेपछि अब काँकरभिट्टादेखि महेरनगरसम्म भूभागलाई एउटा प्रदेश भनेर एक प्रदेश एक मधेस एक प्रदेश लेखाए अन्तरिम संविधानमा। हेर्नुहोस्, त्यो अधिकार पनि चाहिँ अब संविधान सभाको थियो, त्यो षड्यन्त्र गरे। अर्को षड्यन्त्र चाहिँ संविधान सभाको चुनाव हुँदै थियो, नेपाललाई सङ्घीय प्रणालीले लाने भनेर लेखाइहाले। त्यसो हुनाले यो नेपाललाई सङ्घीय प्रणालीमा लाने भइसकेपछि पश्चिमाहरूले जातीय प्रदेश बनाउने कुराको चाहिँ फेरि त्यहाँ चाहिँ जोड गरे, जातीय प्रदेश बनाउने। सुरुमा त अझ के थियो भन्दाखेरि तपाईँको चाहिँ अब 14-15वटा प्रदेश गराउने, त्यसमा चाहिँ 5-7वटा जातीय प्रदेश, 5-7वटा भौगोलिक प्रदेश, यस्तो षड्यन्त्र थियो। त्यो पहिलो संविधान सभामा संविधान नबन्नुको पछाडि मुख्य कारण के थियो भने जातीय संविधान, जातीय प्रदेश बनाउन पश्चिमाहरूले जुन लगानी गरे अर्बौँ रुपियाँ, कैयौँ मान्छेहरू संविधान सभाका सदस्य हुन् भन्ने कैयौँ कर्मचारीहरू त युरोपतिर, खास गरेर स्विजरल्यान्डतिर, युरोपतिर उनीहरू किन गए अरे भने ती सङ्घीयता ल्याएका देश कति हराभरा छन्, कति सम्पन्न छन्, कति विकास भएको भने त्यो देखाउन लगेको हो नि, त्यो त किनबेचमा गएका हुन् नि उनीहरू।
इक्जाम्पल पनि दिन्छन् स्विजरल्यान्डको।
उनीहरूले कमसेकम चाहिँ घाँटी हेरेर हाड निल्ने भन्छन् नि। यो देशमा संसारमा 220-30 देश छन् भनेपछि 170 भन्दा बढी त एकात्मक प्रणाली छ। चिनमा एकात्मक प्रणाली छ, जापानमा एकात्मक प्रणाली छ, बेलायतमा, फ्रान्समा एकात्मक प्रणाली छ भन्नु न। यो सङ्घात्मक प्रणालीमा किन लगाएर यिनीहरूले भने विकास गर्नलाई, त्यो हुँदै होइन, हुँदै होइन। त्यस कारणले अहिले यो 5-7 वर्षको उमा एउटा प्रदेशलाई धान्न सिंहदरबारले 80% पैसा फटाउनु पर्छ प्रदेशमा, कहीँ 80 कहीँ 90 भन्नुहोस्। ऋण गरेर घिउ पिउने, अन्तर्राष्ट्रिय त म चाहिँ दात्री संस्थाबाट त्यहाँबाट ऋण काट्ने, अनि ठुलो सङ्ख्यामा मन्त्रीमण्डल, 8वटा ठाउँमा मन्त्रीमण्डल पाल्नु पर्ने नेपाली जनताले ऋण काटेर फेरि घिउ पिउने, 8वटा ठाउँमा सांसदहरू पाल्नु पर्ने, तिनको काम के?
ऋण काटेर अनि
त्यस कारणले राष्ट्रिय जनमोर्चा त दुईटै संविधान सभामा छ, दुईटै संविधान सभा यो चाहिँ सिंहदरबारभित्र भएको केन्द्रीकृत सामन्ती भ्रष्ट शासनलाई विकेन्द्रीकरण गरौँ, प्रजातान्त्रिक विकेन्द्रीकरणका आधारमा चाहिँ अब शासन चलाउनुपर्छ, यो चाहिँ केन्द्रीकृत एकात्मक यो हुन्न, विकेन्द्रीकरण गर्नुपर्छ। स्थानीय निकायलाई चाहिँ नि बढीभन्दा बढी अधिकार दिनुपर्छ।
मतलब बिचको प्रदेश चाहिँ हुनु हुँदैन भनेको हजुरले।
औचित्य छैन नि बिचको त।
तर
त्यो तपाईँले प्रदेश राखे पनि चाहिँ प्रशासनिक इकाइमा राख्नुपर्छ, त्यहाँ मन्त्रीमण्डल, त्यहाँ ऊ चाहिँ अब प्रदेश प्रमुख, अब त्यहाँ त्यत्रो चाहिँ अब सांसदहरू, त्यसको काम के?
जस्तो अहिलेको सत्ताधारीहरू विशेष गरी एमाले, काङ्ग्रेस, माओवादी जो ठुला दल भन्छन् उनीहरूले चाहिँ भन्ने गरेका छन् कि यो सिंहदरबार चाहिँ जनताका अधिकारहरू, जनताले चाहिँ आफ्नो स्थानीय निकाय आफै बनाउन पाउने, आफ्नो प्रदेश आफै बनाउन पाउने अधिकार हो, यसको किन विरोध गरेको होला भन्ने पनि एक किसिमको चाहिँ छ। के हो यो चाहिँ? अब पहिलाको जस्तो राजतन्त्र अथवा राज संस्था हुँदाखेरि जसरी एकात्मक थियो त्यस्तै भन्न खोजिए कि हजुरले अलि त्यो भन्दा फरक भन्न खोजिए कि के हो खास?
त्यो होइन नि। हामीले त अझ स्थानीय निकायलाई, अब स्थानीय निकायलाई चाहिँ अधिकार, उनीहरूलाई आत्मनिर्णयको अधिकार दिनुपर्छ, स्थानीय तहलाई संविधानमै लेख्नुपर्छ भनेको छ हामीले। बढीभन्दा बढी स्थानीय तहलाई चाहिँ अधिकार दिनुपर्छ उनीहरूलाई। त्यसो हो। त्यसो हुनाले प्रदेशै राखे पनि प्रदेशलाई त्यहाँ चाहिँ मन्त्रीमण्डल, त्यहाँ चाहिँ सांसद, त्यहाँ चाहिँ त्यति ठुलो कर्मचारीको त्यो झुन्ड, त्यो खर्च मात्रै हो, तिनको केही काम छैन। त्यसो हुनाले मुख्य चाहिने चाहिँ केन्द्रमा एउटा मन्त्रीमण्डल, संसद हो, नियम कानुन विधि बनाउनको लागि।
प्रदेशलाई चाहिँ समन्वयकारी भूमिका जस्तो बनाउने भन्न खोजेको हजुरले?
समन्वय त प्रशासनिक समन्वय गर्न राखे भइहाल्यो नि।
नेता, पुरानो कम्युनिस्ट नेता र अहिलेका राजावादीहरूले पनि संघियता चाहिँदैन भनिरहेको अवस्था छ। बाटो एउटै हो कि अलग अलग तरिका उहाँको चाहिँ फरक फरक हो, के हो खासमा?
अलग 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 हो। उहाँहरूले चाहिँ संघियता खारेज गरेर राजतन्त्र ल्याउने, फेरि हामीले हटाइसकेको राजतन्त्र। संसारमा चाहिँ त्यो कुनै बेला राजतन्त्रको नि महत्त्व थियो होइन, दास प्रथाका बेलामा राजतन्त्रको नि महत्त्व थियो कमसेकम। अब त उनीहरूको चाहिँ संघियता खारेज गर्नुपर्छ भनेको अब हामीले चाहिँ 59-60 चाहिँ हटाइसकेको राजतन्त्रलाई होइन, त्यसलाई हटाएर, गणतन्त्रलाई हटाएर त्यसको ठाउँमा राजतन्त्र स्थापना गर्ने उहाँहरूको उद्देश्य हो, घोषितै त्यही छ नि।
हजुर,
मलाई भन्न लाउनै परेन तपाईँहरूले। अब प्रत्यक्ष प्रधानमन्त्री ल्याउने, राजालाई ल्याउने, अब राजा समेत बोले, अब बेला आयो म चुप लाएर बस्दिनँ भनेपछि त अब उहाँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चाहिँ यो संघियता हटाएर नेपालमा फेरि राजतन्त्र स्थापना गर्ने उहाँहरूको दाउ हो। त्यस कारणले राष्ट्रिय जनमोर्चा र उहाँहरूको चाहिँ सुन्दाखेरि जनतालाई के लाग्छ भने दुई थरी नै संघियता खारेज गर्ने भए त एउटै माग भयो, सँगै हिँडे नि हुने जस्तो चाहिँ भ्रम पर्छ सर्वसाधारण जनतालाई।
एउटै एउटै हुन् कि भन्ने,
त्यो होइन। हामीले तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्रको लागि त हामी त सयौँ वर्ष लड्यौँ नि त। उहाँहरूले चाहिँ यो लोकतन्त्र गणतन्त्रको औचित्य छैन भनेपछि त कहाँ पुग्यो कहाँ पुग्यो नि कुरा त। त्यस कारणले उहाँहरूले यो लोकतन्त्र यो गणतन्त्रको औचित्य छैन, नेपालमा राजतन्त्र चाहिन्छ भनिरहनु भएको छ। हामीले चाहिँ यो लोकतन्त्र गणतन्त्र कसैले बक्सिस दिए होइन। लोकतन्त्र गणतन्त्र ल्याउन नेपाली जनताले ठुलो कुर्बानी गरेका हुन्। यिनी अहिलेका नेताहरू जतिसुकै बदमासी भ्रष्टाचार गरे पनि लोकतन्त्रको लागि त उनीहरूले लामो त्याग तपस्या गरेकै हुन्, हामीले त देखेकै छौँ। त्यस कारणले यो संघियता खारेज गरेर प्रजातान्त्रिक विकेन्द्रीकरणका आधारमा देश चलाउन पर्छ भन्ने राष्ट्रिय जनमोर्चा, यो अहिलेको लोकतन्त्र गणतन्त्र सिद्ध्याएर राजालाई स्थापना गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी। अब हामी जाने एउटा बाटो, उहाँहरूको जाने अर्को बाटो, त्यो मिल्दै मिलेन नि, उल्टो बाटो भयो
एउटा स्वर्ग एउटा नर्क जस्तै अलग अलग मिल्दै। जस्तो सम्बोधनको कुरा पनि मान्यज्यूले गर्नुभयो, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा चाहिँ पूर्व राजा ज्ञानेन्द्रले चाहिँ एउटा सम्बोधन तपाईँले भनिहाल्नुभयो, सम्बोधन आयो उहाँको। त्यसपछिका गतिविधिहरू राजावादीहरूका अलि सक्रिय रूपमा चाहिँ उहाँहरू अगाडि बढिरहेको अवस्था छ। आन्दोलन पनि अलि सडकमा अलि चर्काएका छन् होइन। के छ, सम्भव छ त पछिल्लो समय चाहिँ एकदम असन्तुष्ट भएका जनताहरू अहिलेका नेताहरूप्रति, अहिलेको जो नेताहरूको गतिविधि व्यवस्थाप्रति त नभनौँ होइन, जनता नेताहरूको चाहिँ जो क्रियाकलाप छ त्योप्रति चाहिँ पुरै असन्तुष्ट भएर जनताहरू कतै पूर्व राजालाई समर्थन गर्ने ठाउँमा त पुग्दैनन् नि, के होला अवस्था?
होइन। पूर्व राजालाई समर्थन गर्ने पनि ठुलो जत्था छ, हामीले यो कुरा स्वीकार गर्नुपर्छ। तर 240 वर्ष त हामीले राजतन्त्र त बेहोर्यौँ नि त।
देखेनौँ हामीले। म आफै चाहिँ पञ्चायती कालमा राजतन्त्रको म आफै शिकार भएको छु, झेलखान परेको छु, हातमा हतकडी लगाएका छन्। त्यति गरेर ल्याएको लोकतन्त्र हो नि त। त्यसो हुनाले अब अहिले भन्न त चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राजा चाहिँ संरक्षक भएर 240 वर्ष संरक्षक बनाउँदाखेरि त नेपाली जनता त सधैँभरि रैती भएर बस्यो त। गाउँघरमा जिम्माल मुखियाको रैती, केन्द्रमा चाहिँ राजाको रैती भएर बस्यो त। अब झन् उल्टो चाहिँ जाने कुरा हुँदैन। त्यो प्रतिगमनको लागि चाहिँ प्रयत्न त हुन्छ। फ्रान्समा पनि बेलायतमा पनि लामो समयदेखि चाहिँ अब गणतन्त्रको पक्षमा लडाइँ भयो।
फर्केको रेकर्ड पनि त छ नि, राजा बेलायतमा फर्के होइन, त्यस्तै सम्भव छ कि नेपालमा भनेको?
हो छैन छैन, त्यस्तो छैन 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 होइन।
सम्भव छैन। जस्तो अब
तपाईँलाई अरू कुरो भन्छ, नेपाली काङ्ग्रेस र एमाले त करिब करिब वैधानिक राजतन्त्रलाई मानेरै बसेका थिए त। त्यो त पचेन नि राजाहरूलाई।
अहिले पनि त ठुलो तब्का छ त काङ्ग्रेसमा राजालाई ल्याउनुपर्छ भनेर।
काङ्ग्रेसमा पनि छ, अरूमा नि होला चाहिँ वैधानिक राजतन्त्र, त्यो त राजैलाई त्यो पचेन नि त। जनताद्वारा चुनिएको प्रधानमन्त्रीलाई झेलखान हालेर सत्ता लिएको होइन, त्यस्तो गर्न पाइन्छ? यदि राजतन्त्र नै यसरी तपाईँले र मैले समसामयिक विषयमा अहिले जुन हामीले कुरा गरिरहेका छौँ, यो त हामीले लडेर ल्याएको मौलिक अधिकार हो नि। मैले सङ्घीयताको बारेमा अब आफ्नो चाहिँ विचार, पार्टीको विचार मैले यसरी राख्न पाएको छु। लोकतन्त्र छ न हो त। राजतन्त्र हुँदाखेरि हाम्रो बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार कति कुण्ठित थियो, कति यातना पायौँ हामीले बोल्दाखेरि भनेपछि त फेरि त्यही चाहिँ राजतन्त्र नेपाली जनतालाई स्वीकारे हुन्न। हाम्रो पार्टीले चाहिँ राजतन्त्र फिर्ता गर्ने कुरा चाहिँ हामी कहिले पनि त्यसमा सहमत हुँदैन, हुन्न।
सहमत हुनुहुन्न। जस्तो अहिले नेताहरूप्रति अझै भन्ने हो भने अहिले विशेष गरी जो सरकारमा हुनुहुन्छ उहाँहरूप्रति, उहाँहरूको क्रियाकलापप्रति जनता पुरै असन्तुष्ट भएको कुरा मैले हजुरलाई भनिसकेँ। के हुनसक्छ त यसको विकल्प? तपाईँले भन्नुभयो राजतन्त्र त सम्भव छैन। अब जनतालाई त समृद्धि चाहिएको छ, विकास चाहिएको छ, घाँस बाँस कपास स्वास्थ्य रोजगार सबै चाहिएको छ नि। तर त्यो हरेक कुराहरू अहिले बोल्न पायौँ भन्दैमा बोलेर त खान पुग्दैन, बोलेर विकास पनि हुँदैन। भनेपछि जनतालाई चाहिँ यो कुरामा कसरी चाहिँ ल्याउन सकिन्छ?
होइन, अहिले घुस खाने, भ्रष्टाचार गर्ने यी सबै त जनताले आफूले भोट हालेर नै ल्याएका हुन्। देश बन्न त
जनतालाई त्यो भोट हाल्न बाहेकको अरू अधिकार पनि त छैन नि त।
होइन होइन, उनीहरूलाई चाहिँ यस्तो घुस खाने भ्रष्टाचार गर्ने त अहिले सत्तामा बसेका त चारचोटि प्रधानमन्त्री भयो नि त, कोही तिनचोटि चारचोटि, माओवादी चारचोटि भयो, एमाले चारचोटि भयो, अझ पाँचचोटि पनि भयो होला, काङ्ग्रेस चार पाँचचोटि भयो। जनताले आफैले भोट हालेर घुसियाहरू भ्रष्टाचारीहरू राष्ट्रघातलाई ल्याएर गद्दीमा राख्ने, फेरि तिनै जनताले यिनी घुसिया भए भ्रष्टाचारी भए राजा ल्याउनु पर्यो, मिल्छ त्यो? मिलेन। त्यो जसले जनताले चाहिँ जुन विगतमा गल्ती कमजोरी गरे अब त्यसलाई करेक्सन गर्नुपर्छ। लोकतन्त्र भए त्यो करेक्सन हुन्छ।
के हुनसक्छ त यिनीहरूको विकल्प? जस्तो भोट त उठ्ने त फेरि यिनीहरू पार्टी नै हो, तपाईँहरू नै गएर उठ्ने हो। विकल्प त कि त नो भोटको अप्सन दिनु पर्यो, त्यो पनि तपाईँहरूले दिनुभएको छैन, कि त राइट टु रिकलको अप्सन दिनु पर्यो, त्यो पनि दिनुभएको छैन।
होइन होइन होइन, जनताले त्यो होइन, जनताले के विचार गर्नु पर्यो भने आफूमाथि राष्ट्रिय जनमोर्चाको नि तपाईँले इतिहास पढ्नु पर्यो नि। 2051 सालदेखि राष्ट्रिय जनमोर्चा सांसदमा छन्, सांसद छन्। राष्ट्रिय जनमोर्चाका मान्छे, म आफै पनि मन्त्री भएँ त। राष्ट्रिय जनमोर्चाका सांसदले घुस खाएको, भ्रष्टाचार गरेको, सहकारी ठगेको होइन, त्यो चाहिँ राष्ट्रघाती सम्झौतामा चाहिँ सही गरेको, सामेल भएको तपाईँले त्यो त सुन्नुभएको छैन। सुन्नुभएको छ भने मलाई भन्नुहोस्। राष्ट्रिय जनमोर्चा नेता सांसदहरू मन्त्री भएकालाई घुस खान नपर्ने, नखाए पनि हुने, अरू यिनी पार्टीले घुस खाएका उनीहरूले, भ्रष्टाचार गरेका उनीहरूले, राष्ट्रघात गरेका उनीहरूले नि जनता रिसाएका हुन्। त्यसो हुनाले अब त्यो छनौट गर्ने त जनतालाई अधिकार दिएछ त लोकतन्त्रले। किन घुसियाहरूलाई भ्रष्टाचारीहरूलाई अब किन भोट हाले त बारम्बार? त्यसो हुनाले जनतामा चेतना नआइकन राष्ट्रको चाहिँ अनुहार पनि बदलिन्न र ती चाहिँ जनतालाई अनेक चिप्ला कुरा गरेर, मिठा कुरा गरेर सत्तामा बसेर जुन चाहिँ भ्रष्टाचार गर्ने जो प्रवृत्ति हो त्यो रोक्न चाहिँ मिडियाले पनि पर्छ, मिडियाले नि भ्रष्टाचारीका विरुद्धमा चाहिँ खुलेर जनताको बिचमा चाहिँ सञ्चार लानुपर्छ र स्वयं जनताले पनि भ्रष्टाचारी भनेर थाहा पाइसकेपछि पहिलो पटक दोस्रो पटक चाहिँ प्रधानमन्त्री हुँदा पनि त भ्रष्टाचारी हुने यिनी भनेर भन्थ्यो त जनताले।
पछि उनीहरूलाई जितेर पठाए फेरि
हो, त्यसो हुनाले चाहिँ ती भ्रष्टाचार गर्नेको मात्रै दोष त छैन, छ
छैन छैन। जनता सबभन्दा ठुलो दोष त तपाईँको भने त जनताकै भयो, जितायो भने त फेरि जनतै हो।
जनतैले हो जिताएको त।
होइन, विकल्प के हुनसक्छ भने कि मैले जस्तो भोट कि त भोटै नहाल्ने विकल्प हुनु पर्यो होइन।
होइन होइन, भोट नहाले त चाहिँ निरङ्कुश तत्त्वले शासन गर्नु पर्यो नि, राजालाई भोट हाल्नु पर्दैन। कसै घरमा जेठो छोरो भएर कोही जन्म्यो भने त्यो हुन्छ, त्यसो जेठो छोरो फेरि राजा हुन्छ, त्यस्तो हुन्छ कि त त्यस्तो व्यवस्था चाहियो होइन। उसले जे गरे नि हुने, त्यो व्यवस्था नि त्यो ठिक भयो।
यिनीहरूमध्येमा राम्रो छान्नु पर्यो भनेको तपाईँहरूले
हो, माने अहिले यो जुन लोकतन्त्र छ, यो गणतन्त्र छ, यसले यावत देशको समस्या समाधान गर्न सक्दैन। योभन्दा राम्रो व्यवस्था ल्याउनको लागि हतपत यो लोकतन्त्र गणतन्त्र सिद्ध्याएर अर्को व्यवस्था हामीले ल्याउन सक्दैनौँ होइन। त्यस कारणले अब यो लोकतन्त्र यो गणतन्त्रलाई चाहिँ खतम गर्न नदिएर यसलाई प्रयोग गरेर, यसलाई उपयोग गरेर योभन्दा राम्रो व्यवस्था समाजवादी व्यवस्था ल्याउनको लागि हामीले यसलाई चाहिँ खतम गर्न दिनु हुँदैन, हुँदैन।
दिनु हुँदैन। जस्तो ठ्याक्कै हजुरले समाजवादी व्यवस्थाको कुरा गर्नुभयो, संविधानमा पनि समाजवाद उन्मुख भनेर चाहिँ भनिरहेको अवस्था छ, तर नेपालका नेताहरूको गतिविधि हेर्ने हो भने कतै उत्पादनतिर जोडिएको देखिँदैनन्, कतै व्यवसाय गरेको पनि देखिन्न, राजनीति नै गरेको देखिन्छ, तर उनीहरू धनीका धनी बन्दैछन्। अनि यो तरिकाले समाजवादतिर गइहाल्ला त?
होइन, ती सत्तामा शक्तिमा बस्नेले भ्रष्टाचार गरेको कुरा त निर्विवाद छ, तिनीहरूले पनि समाजवादको कुरा गर्दै हिँड्छन्, आश्चर्य त्यो छ।
टोलको नेतादेखि कुरा गर्दैछु मैले, टोलको नेतादेखि केन्द्रको नेतासम्म जनताभन्दा अलि अलग्गै छन् क्या उनीहरू, चाहे हिडडुलको हिसाबले, चाहे कपडा लाउने हिसाबले, चाहे सम्पत्तिका हिसाबले, गाडी घोडा चढ्ने हिसाबले उनीहरू जनताभन्दा अलि माथिल्लो स्तरमै छन्, तर काम एउटा गर्दैनन्, उत्पादनतिर जोड्दैनन्, कुटो कोदालो खन्न आउँदैन, तर उनीहरू धनी छन्।
उनी
भनेपछि यो हिसाबले समाजवादमा गइसै गइँदैन भनेको मैले
होइन, अहिलेका यिनी पार्टीहरू त तपाईँ चाहिँ राजनीतिलाई चाहिँ कमाउने हतियार न बनाए। केही कुरा राष्ट्रिय जनमोर्चालाई भन्न सक्नुहुन्छ तपाईँ? म आफै उप प्रधानमन्त्री भएको थिएँ, मलाई अवसर थिएन घुस खाने। सहकारी मन्त्रालयमा त्यो सहकारी दर्ता गर्न आउँदै पैसा लुडाउन पाइँदो रहेछ, मलाई थाहा भयो। होइन होइन, सहकारी दर्ता गर्न मन्त्रालयमा आउने बेलैमा तपाईँले लाखौँ रुपियाँ चड्काउन सक्नुहुन्छ, किनभने त्यो सहकारीका ठगहरूले सहकारी दर्ता नगरिकन त त्यो सहकारी वैधानिक हुन्न, वैधानिक नभएपछि जनता झुकिन्न।
लुडाउनु भएन। तर
यो चाहिँ सहकारी दर्ता छैन सहकारी मन्त्रालयमा, त्यसो हुनाले हामीले यहाँ पैसा हाल्दैनौँ भन्छन् जनताले। त्यसो हुनाले सहकारी मन्त्रालयमा सहकारी त्यो दर्ता गर्ने बेलैमा कर्मचारीहरूले सम्बन्धित मान्छेले आधिकारिक मान्छे घुस खान्छ। त्यसपछि ती सहकारी जम्मा, त्यो सहकारी रकम जम्मा भइसकेपछि ती सहकारीका ठगहरूले राज्य सत्तामा बस्नेलाई करोडौँ रुपियाँ पार्टी चलाउन दिन्छन् र त्यसले पार्टी चलाउँछन्। अनि ती सहकारीका ठगहरूलाई उनीहरूले जोगाउँछन्। अहिले नि हेर्नु न, पार्टीकै चाहिँ सत्ताकै संरक्षण, मैले त सदनमै भनेको छु, मिडियामै भनेको छु, हाम्रो पार्टीमा राष्ट्रिय जनमोर्चामा त्यस्तो घुस खाने भ्रष्टाचार गर्ने चाहे मन्त्री होस् चाहे सांसद होस्, त्यसलाई सेकेन्डभर पार्टीमा बस्नै पाइँदैन। अरू पार्टीमा त के हुने रहेछ भने अरूलाई ठगेर पैसा लिएर चाहिँ पार्टीलाई नेतालाई बुझायो भने ऊ चाहिँ योग्य मान्छे भयो।
संरक्षण गर्नु पर्यो उसको।
हो, त्यसो भएर भएको बदमासी यही हो।
अब हामी अन्तिम अन्तिमतिर आउँदैछौँ। जस्तो तपाईँको सिट थोरै होलान् संसदमा, तर राजनीतिकमा सरकारको हरेक ठाउँमा चाहिँ तपाईँको महत्त्वपूर्ण भूमिका भएको देख्छौँ क्या हामी, चाहे प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि होस् चाहे अहिले। के छ केपी शर्मा ओलीको सरकार ढल्दैछ भन्ने हल्ला पनि छ नि कता यता कता, तपाईँहरू सम्पूर्णलाई चाहिँ 80वटा सङ्ख्या प्रचण्डले बनाएर फेरि यो सरकार ढाल्छन्, धेरै चल्दैन, देउबा फेरि प्रधानमन्त्री हुन पाउँदैनन् पनि भन्छन्, के हो खास, के होला?
अब वनको चरो के बाँच्छ के बाँच्दैन मैले भन्न सक्दिनँ। हेर्नुहोस्, अब प्रचण्डजी पनि तपाईँको चाहिँ अब उहाँको पार्टी चारचोटि सत्तामा गयो के अरे, उहाँले पनि के के गर्नुभयो सत्तामा जम्मै थाहा भयो। अहिले बालकोटलाई उहाँले सरापिरहनु भएको छ नि, यदि बालकोटले अथवा चाहिँ बुढा नीलकण्ठले ल आऊ तिमी प्रधानमन्त्री हुने भौ भनेर भन्यो भने अहिले उहाँ कता फिल्डमा हुनुहुन्छ, दुईटा जुत्ता लाउन नपाउँदै एउटा जुत्ता लाएर एउटा जुत्ता हातमा समाएर कुदेर आइहाल्नुहुन्छ। बालकोटले बोलाए पनि बुढा नीलकण्ठले बोलाए पनि सिद्धान्त, नैतिकता, नीति त्योसँग सरकार छैन। त्यस हुनाले उहाँका कुरा यति हो, मैले धेरै नगरौँ, मैले त बेहोरेको छु मैले।
धेरै लामो बोल्नु।
जस्तो भनौँ न, ओलीजीले दुईचोटि चाहिँ संसद भत्काएको त हो त बिना कारण, मुलुकलाई प्रतिगमन त लगेकै हो त, त्यो पाँच दलीय गठबन्धनले त रोके हो त। स्वयं माधवजी, तपाईँ झलनाथजी, भीमरावले त्यो पार्टीहरू निस्क्यो त, आफूले बनाएको त्यत्रो पार्टी छोडेर। अब त्यो भएर पाँच दलीय गठबन्धन छ। अब यहाँ चाहिँ अब चाहिँ बालकोटले बोलाउने बित्तिकै त प्रचण्ड त एकचोटि होइन दुईचोटि दौडाउनु हो नि। त्यसो हुनाले यस्तो चरित्रले, यस्तो चरित्र भए पनि फेरि मान्छे हुरुरुरु किन पछि लागेको छन् भने पछि लागेपछि खान पाइन्छ। देश बन्यो कि बनेन, जनताले सुख पाए कि पाएन, त्यो कुरासँग मतलब हुन्न भएन। एउटामा मतलब के हो भने जुनसुकै मूल्य चुकाएर होइन, अब मूल्य चुकाएर सब सदनमा जाने, के सरकारमा जाने, त्यहाँ गएपछि आफूले पनि खाने अरूलाई पनि खान दिने।
मूल्याङ्कन गर्दा तपाईँको के छ अहिलेको केपी सरकारको र प्रचण्ड सरकारको चाहिँ बेलाको चाहिँ कामहरू कुरा गर्दाखेरि
होइन, भ्रष्टाचारमा तपाईँको चाहिँ केही छैन, फरक छैन।
त्यति बेला समातिएका मान्छेहरू जसरी समात्यो प्रचण्ड सरकारले, प्रचण्ड सरकार भएको बेलामा जति बेला मान्छे समातिए नि थुप्रै मान्छेहरू, र अहिलेको लागि कसरी लिनु भएको छ त्यो स्थितिलाई भनेको?
होइन, धेरै थोरै कुरा हो हेर्नुहोस्। होइन, कसैका पाला नि तपाईँको चाहिँ भ्रष्टाचार रोकिएको छैन, भ्रष्टाचारीहरूसँग यिनीहरूको मितेरी घटेको पनि छैन। हेर्नुहोस्, अब अहिलेका सरकार प्रमुखको चाहिँ मितेरी कसैसँग होला भने त्यसभन्दा पहिलेका सरकारमा बस्नेहरूको मितेरी कसैसँग छ त?
कसैसँग प्रचण्डको त ठुलो दाबी छ नि, हामीले चाहिँ यत्र ठुल्ठुला मान्छे समात्यौँ भन्ने दाबी छ प्रचण्ड सरकारको त्यति बेला, मतलब प्रचण्डको अहिले पनि होइन, अहिले पनि दाबी गर्नुहुन्छ त्यो पार्टीले, माओवादी पार्टीले।
होइन होइन, त्यही संसदमै चाहिँ राष्ट्रसभाको अध्यक्ष चाहिँ निर्दोष हुनुहुन्छ भने होइन, उहाँले आफ्नो मुखले आइजिबीलाई भन्न लागेको होइन। त्यो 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 कुरा त सुनेको छैन मान्छेले। म भ्रष्टाचार विरोधी हुँ, उहाँलाई जुनसुकै मूल्य चुकाएर पनि प्रचण्डले चाहिएको सत्तै हो, सत्तै मात्रै, सत्ता र सत्तै मात्रै हो।
सत्ता हो। तपाईँलाई मन्त्री दियो भने तपाईँ जानुहुन्छ जानुहुन्न अहिले केपी शर्मा ओलीले?
तपाईँलाई जाला जाला जस्तो लाग्छ? तपाईँलाई प्रश्न गरेँ मैले त्यो।
मलाई त जानुहुन्छ होला जस्तो लाग्छ, किन भन्दा नेता भन्ने राजनीति गर्ने मन्त्री हुनलाई हो।
होइन होइन, तपाईँले चाहिँ राष्ट्रिय जनमोर्चालाई अहिलेसम्म चिन्नुभएकै छैन, चिन्नुभएकै रहन्छ भन्नु न। अब यस्तो भ्रष्टाचारीहरूसित त्यहाँ मिसिएर चाहिँ गाडीमा हिँड्न मिल्छ, जनताको अगाडि मुख देखाउन मिल्छ? अनि त्यहाँ मिसिएपछि तपाईँले यसरी चाहिँ भ्रष्टाचार विरोधी, भ्रष्टाचारको विरुद्धमा बोल्न तपाईँ सक्नुहुन्छ? तपाईँको आत्मबल हुन्छ? म त चाहिँ 72मा क्याबिनेटमा गए पनि 41जना थिए मन्त्रीहरूको सङ्ख्या, 41 40जना एकातिर, म एक्लै थिएँ त्यहाँ। त्यसो हुनाले हाम्रो पार्टीले राजनीति गर्ने भनेको कमाउन हुँदै होइन।
हुँदैन।
राजनीति गर्न भनेको सबभन्दा बढी राष्ट्र र जनताको बिचमा काम गर्न, लड्न, सङ्घर्ष गर्न, त्यही हो।
त्यही हस्, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, समय र क्षमताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो विचार र पार्टीको विचार राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।